दर्शकबिन नमस्कार। कुरा सुन्नु पाकाको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी पूर्वमा आएका छौँ, झापा जिल्ला। झापा जिल्लाको शिव सताक्षी नगरपालिकाको जनता बजारदेखि केही तल, जहाँ हामी संवाद गर्ने जमर्को गर्दैछौँ कृष्ण प्रसाद निङ्लेखुसँग। कृष्ण प्रसाद निङ्लेखुको नागरिकतामा चाहिँ कृष्ण प्रसाद छ, तर उहाँको ब्रिटिस सेनामा भर्ती हुँदाखेरि कृष्ण बहादुर निङ्लेखु थियो। लिम्बू हुनुहुन्छ। विक्रम सम्वत 1983 साल वैशाख 14 गते तेह्रथुममा जन्मिनुभयो। तेह्रथुमको भागचोकमा, तेह्रथुमको थाकथोकेमा जन्मिनुभयो। अहिले उहाँ 98 वर्षको हुनुभएको छ। आज पनि उस्तै जोसिलो, उस्तै तन्दुरुस्त र उस्तै जोसिलो हुनुहुन्छ। विक्रम सम्वत 1983मा जन्मिएको मान्छे 2004मा चाहिँ 21 वर्षको हुन्थ्यो। उमेर 2 वर्ष संशोधन गरेर 19 वर्षमा भर्ती हुने भनेर 2004 सालमा ब्रिटिस सेनामा भर्ती हुनुभयो। ब्रिटिस सेनाका क्रममा युके भनेको संयुक्त अधिराज्य बेलायतमा लगायत मलेसियामा, यता बर्मामा, भारतमा धेरैतिर सेवा गर्नुभयो। धेरै लामो सेवा अवधि भएन, त्यो पल्टन टुङ्ग्यो, करिब 8-10 वर्ष त्यहाँ काम गर्नुभयो। त्यही पल्टनकै क्रममा उहाँको विवाह भयो, नेपाल आएरै विवाह गर्नुभयो माया लिम्बूसँग। 3 छोरा र 5 छोरी छन्। हामी उहाँसँग जीवनको नालीबेलीका विषयमा कुराकानी गर्दैछौँ। यहाँ चाहिँ जनजिब्रोले उहाँलाई तेह्रथुमे बा भनेर चिन्छ। स्वागत छ यहाँलाई।
हजुर।
यो सामान्यतया चाहिँ प्रसाद भनेको चाहिँ ब्राह्मणलाई मात्रै, बाहुनलाई मात्रै लेख्थे, तर तपाईँको नागरिकतामै कृष्ण प्रसाद निङ्लेखु रहेछ।
अब उसले त बाहुन लाइनमा नै थियौँ होला नि त, किनभने अब सबै हिन्दू भनेर भनेको थियो, भन्नुभएको थियो त्यो उसको यो राणा शासनको पाला।
ए हो त।
त्यसले गर्दाखेरि अब प्रसादै लेख्नु पर्ला थियो र लेखेको होला जस्तो मलाई लाग्छ। अब त्यहाँदेखि अरू के भन्नु मलाई सोध्नुहोस्। अब
त्यसो भए त्यो प्रसाद लेखियो, अब नामै त्यही रह्यो,
त्यही रह्यो होला नि, तर उहाँ ब्रिटिसमा चलेन,
चलेन। उसले चाहिँ प्रसाद भनेको त बाहुन हो, बाहुनलाई भर्ती लिँदैन थियो।
लिँदैन थियो, एउटा बाहुनलाई लिन्थ्यो।
ए त्यो चाहिँ के ऊ गर्ने,
त्यो आइतबार आइतबारमा मन्दिरमा पूजा गर्ने एउटा बाहुन थियो, अनि एउटा सार्की थियो,
पूजा गर्ने। ए ए
एउटा कामी थियो, त्यति लिन्थ्यो, अरू लिँदैन।
उनीहरूको चाहिँ काम के के?
सार्कीले जुत्ता फाटेको सिउने, कामीले तल काँटी हान्ने
ए ब्रिटिस सेनाले पनि त्यसो गर्थ्यो?
जुत्ता, त्यसो गर्थ्यो।
ए भर्नै त्यसरी खुलाउने रहेछ।
त्यसो गर्थ्यो। अनि त्यहाँदेखि आइतबार आइतबार चाहिँ उसले धुपपाती गर्थे, अनि आइतबार छुट्टी हामीले पनि दिन्थ्यौँ, अनि हेर्न पनि जान्थ्यौँ
नेपालीको पल्टन छुट्टै हुन्थ्यो?
छुट्टै।
कति हुन्थ्यो एउटा पल्टनमा?
एउटा पल्टनमा त अब A company, B company, Don company, support company अनि हेडक्वार्टर,
ए
एउटा कम्पनीको, ए कम्पनीको त्यतिसम्म त।
त्यसको प्रमुख चाहिँ के कुइरे नै हुन्थ्यो?
कुहिरे त साह्रै हुँदैन थियो, तर त्यो बटलन कमान्डको साथ त कुहिरे हुन्थ्यो।
ए
हाम्रो ए कम्पनीकोहरू चाहिँ राई राई थियो, एउटा बागधन राई थियो, बागधन 4 नम्बरको बागधन राई थियो।
राई नै हुन्थ्यो। ए के राई? ए बागधन राई।
अनि उसले नै सबै नै चाल, तर उसको परिवार बच्चा नहुने,
ए
तर पुरै किङ कम्युनिस्टको ब्रिटिस ऱ्याङ्कको, ब्रिटिस जस्तै जो गोरासँग बराबरी बात मार्ने, पढे लेखेको रहेछ नि अब भन्नु पऱ्यो।
ए पढे लेखेको पर त तपाईँले चाहिँ पढे लेखे गरिएन?
म त उहाँ यता र निकै नै पढेको थिएँ जस्तो लाग्यो, तर बिर्सिसकेँ। उता त त्यो स्कुल त्यस्तोमा म मेरो बडाबाउले सिकाउँथ्यो, घरैमा सिकाउँथ्यो।
स्कुल गइयो तेह्रथुममा? ए घरमै। त्यो त्यो गाउँमा चाहिँ के थियो? लिम्बूको, राईको, बाहुन, छेत्री को कसको घर थियो पहाडमा?
पहाडमा हाम्रो एकलौटी एकलौटी हुन्थ्यो लिम्बूहरूको भिन्नै।
ए,
अनि लिम्बू गाउँ तलतिर हो, मास्टरपट्टि औँसी बजार छ, त्यो औँसी बजारदेखि बाहुनहरू छन्,
मिलेर बसेको गाउँ।
मिलेर बसेको,
साइनो लगाउँदाखेरि एकअर्कामा राई होस् कि लिम्बू होस् कि बाहुन होस् कि क्षेत्री होस् कि अरू जाति होस् कि
सबै नै मिलेर गरेको। फेरि हाम्रो कुरा पनि जान्नु थियो उनीहरूले पनि जान्नु थियो।
लिम्बू कुरा जान्दा थियो नि।
अहिले यो दुलाल, यो दुलाल कान्छी ऊ पुरै फर्स्ट छ नि,
दुलालनी कान्छी यशोदा है, दुलालनी कान्छी पनि 90-80 वर्ष पुग्न लागिन् होला।
एउटा झुक्याउन सकिँदैन यो, त्यति मजा हाम्रै हाम्रै भाषाले गर्छ।
तपाईँसँग कुरा गर्न आउँदाखेरि दुलालनी कान्छी लिम्बू भाषामा कुरा गर्छिन्।
अनि तपाईँको त्यो कान मैली नि,
माइलीलाई आउँछ?
मैले आउँदैनन्, तर ऊ त अमेरिकन पनि गएर आएको हो नि।
ओ माइली पद्मा दुलाल ऊ त अमेरिका पनि डुलेर आए, यहाँ भेट्न आउँछन्, के भन्छन्?
त्यतिखेर मलाई यहाँ मलाई भेट्न पनि आउनुभएको थियो, आउँछ मलाई त काका भन्छन्।
साइनो त्यस्तै लाउने चलन छ।
त्यस्तै हो।
यहाँ को कसको घर छ यहाँ चाहिँ यो झापामा जनता बजार छेउमा चाहिँ
जनता बजार
के के थरीको घर छ?
राईहरू छन्, अनि गिरीहरू छ, अनि गुरुगाई छ, चापागाई छ, अनि दुलाल।
अधिकारी फुएल चाहिँ छैनन्?
ऊ त्यहाँ माथि अधिकारी छ,
तलतिर एम अधिकारी छन् नि,
ऊ पनि छ,
फुएल छन् अर्का,
फुवाल छन्, फुवाल कान्छा यता छ, जेठा यता छ, उसको बाबु र आमा गया पौडेल त अलिक तलतिर छ।
अलि तलतिर पौडेलको होला, अलि तलतिर राजवंशी ताजपुरियाहरूको होला।
मधेसीहरू त कति छन् छन् नै।
मिलेर बसेको गाउँ होइन यो?
यो मिलेर बसेको। पहिला 8 नम्बर भन्थे, पछाडि 6 नम्बर, फेरि पछाडि 6 नम्बर भयो, अहिले 4 नम्बर हो,
ए, पाँचगाछी हुँदा 8 नम्बर भन्थे, शिव शताक्षीको 4 नम्बर।
4 नम्बर।
म तपाईँलाई तेह्रथुमकै प्रसङ्ग ल्याउँछु अनि यताको कुरा गरौँला। यता त 29 सालमा झर्नु भयो होइन तपाईँहरू?
29मा
29 सालमा तेह्रथुममा सानामा के गरिन्थ्यो भनेको गाईबस्तु चराउन जाँदा अर्थ कर्थ गर्दाखेरि कस्तो थियो दैनिकी?
तेह्रथुममा। अब मेरो बाबु म 8 वर्ष हुँदाखेरि
स्वर्ग बका
स्वर्ग जानुभयो। मेरो आमा अलिकति अब त्यस्तै त नि आइस बैस हुँदाखेरि परदेश मात्रै हिँड्ने, दाजुभाइ दुईजना मात्रै हामी थियौँ। अनि मेरो तल बडबाबुकोमा दाजु बस्यो 5 वर्ष, त्यहाँदेखि म पनि 5 वर्ष बसेँ। तर म त्यहीँ नै पढ्न मलाई चाहिँ बडबाबुले पढायो। अब तमासो यस्तो पाखे तमासो यस्तो यो सबै बन्दापत्रहरू राजनामाहरू सबै मलाई सिकाउँथ्यो,
कागज तयार गर्न।
पढाउनु सिकायो। अनि त्यहाँदेखि 5 वर्षसम्म बस्दाखेरि मेरो बडबाबु साधु,
ए, केही नखाने माछा मासु।
अनि माछा मासु त नखाने। मेरो बाजे पनि फरा बाजे पनि साधु, लट्टा दारी पालेर बस्ने
ए, कसको भक्त?
है।
कसलाई मान्ने? कुन भगवान्लाई मान्ने?
त हिन्दू शिवजीलाई त म पो मान्छु,
शिवजीलाई? ए, तपाईँ चाहिँ शिवजीको भक्त।
म शिवजीको भक्त। अब तर शिवजीले मेरो बडबाबुले शिवजी त 5 मिनट त चर्लक्कै जाने, हरियो नहरियो हुने। अनि म पनि अब धुपौरे म थिएँ। मलाई 3 सेकेन्ड चाहिँ यसरी हल्लिन्थ्यो शिवजीलाई। 3 सेकेन्ड त मलाई पनि यसो मेरो जिउमा आउन आएको हो कि नआएको, 3 सेकेन्ड चाहिँ यत्रो हल्लिन्थ्यो शिवजीलाई।
ए, शिवजी उत्रिने, शरीरमा चढ्ने
शिवजीलाई शिवजीले मेरो 3 सेकेन्ड यसरी हल्लिन्थ्यो।
कहिले कहिले?
त्यो मेरो बडुवाको त्यो धुपौरे बस्दाखेरि
ए धुपौरी भएर धुपा लाउनलाई त्यहाँ देउताको थानमा गयो भने चाहिँ 3 सेकेन्ड चाहिँ जिउमा शिवजी चढ्ने,
चढ्ने त्यस्तो काम नै।
के जिउ सर काम्ने?
अनि शिवजीको त अब उसले उसको ससुराको नाम त मलाई बिर्सिसकेँ। शिवजी पहिला केटी माग्नु जाँदाखेरि दिएनन् केटी, त्यो किनभने बाघको छाला लाउने लुगा, सर्पको माला लाउने, त्रिशुलमा डम्बरू बाँधेर हिँड्ने भनेर दिएन अरे अब।
गोमा ब्राह्मणीलाई
अनि त्यहाँदेखि विष्णु आफै गयो, ल म केटी माग्नु तपाईँकोमा आएँ र के भन्नुहुन्छ भन्दाखेरि शिवजीलाई त विष्णुलाई त दिनुभयो।
भयो,
अनि त्यहाँदेखि त बिहे त गर्नु पर्यो, लगन बस्नु पऱ्यो नि। लगन बस्दाखेरि विष्णु चाहिँ अगाडि सर्यो। अनि भरे सिन्दुर लाउने बेलामा शिवजी छल गरेर ल उसो भने ल यहाँ मलाई चाहिँदैन यो यस्तो सर्पको माला लाउने, बाघको छाला लाउने, भङ धतुरो खाने।
छल गरेर झुक्क्याएर
शिवजीले त गाँजा धतुरो खान्थ्यो अरे।
हो नि।
अनि त्यस्तो हो, म त हुँदैन भनेर 18 पुराण लाए ससुराले। 18 पुराण लाउँदाखेरि अरू सबै विष्णु भगवान् सबै बोलाए, शिवजीलाई
ज्वाइँ, आफ्नो ज्वाइँलाई चाहिँ बोलाएन।
बोलाएन। त्यो शिवजीको झन् त अब त्यो श्रीमती त नि सतीदेवी हो, सतीदेवी। अनि ल बाउले तल 18 पुराण लाउँदैछ, म जानु पर्यो भन्दाखेरि होइन अब हामीले नबोलाइकन कसरी जानु, नजानु भनेर तास निकाल्यो। तास खेल्यो, खेल्नु लाग्यो, हेऱ्यो, बस्यो, भएन। त्रिभाषा ल्याए।
ए त्यति बेला पनि तास खेल्थे?
तास खेल्ने चलन थियो रहेछ। अनि त्रिभाषा त यस्तो तिनवटा गोटी हुन्छ नि,
बासा ट्रायल तिनवटा।
तिनवटा, त्यो यसो गरेर यसो लडाउने नि, त्यसलाई त्रिभाषा भन्छ। त्यो त्रिभाषा खेलायो अरे, त्यसरी पनि भएन। कौडा खेलायो अनि र पनि भएन। मेरो बाउले मलाई किन नबोलाएको, निम्तो किन नबोलाएको, म जान्छु भनेर गएपछि चाहिँ यसो हेर्दा पुराण लगाइराखेको छ। पुराण लगाएर पछाडि अब बाउको यज्ञ चाहिँ भङ्ग गराइदिन्छु भनेर फलाना जग्गामा, होम जग्गामा,
ए सतीदेवी त्यो जगेको त्यो अग्निको उसमै कुण्डमै
कुण्डमै फलाना फलानापछि त मात्र चाल पाइहाल्यो शिवजीले, थाहा पायो।
शिवजीले थाहा पायो, यो त देहत्याग गर्न लागिन् मेरी अर्धाङ्गिनीले भन्ने भयो, सन्ताप पर्यो नि।
अनि ठ्याक्कै आएर निकाल्यो, निकालेर बोकेर लग्यो। लगेपछि चाहिँ बोकेको बोकेको कहिले भुइँमा झार्दैन, राख्दैन त्यो।
ए बितिसकिन् नि त होइन अग्निमा त मऱ्यो नि,
बितिसक्यो मरेर, अनि झार्दैन, सुकि पनि सक्यो, बोक्दा बोक्दै बोक्दा बोक्दै सुकि पनि सक्यो।
त्यति ठुलो प्रेम। त्यही भएर त जुन जुन स्थानमा जे जे पतन हुन्छ त्यही त्यही तीर्थस्थल बने नि।
भने यस्तो छ। अब म तपाईँले पनि भन्नुभयो यो ठिक ठिकै कुरो हो, तर त्यो बोक्दै बोक्दा फेरि पनि सुकिसक्यो। यो त अब पानी पराउनु पर्यो, पानी परायो, पानी परेर भिज्यो, भिजेपछि ढाडियो। त्यहाँदेखि ढाडेपछि त अब त्यो मासु त झर्नु पर्यो,
पर्यो।
झिँगा बनायो।
झिँगाले अनि जिम्मा सिम्मा पार्यो होला नि त। त्यहाँदेखि किरा भयो, किराले कट्यायो, मासु झऱ्यो।
मासु झर्न थाल्यो।
पातेभरामा झरेको मासु त्यो हो। त्यहाँ
जहाँ जहाँ जे जे मासु झर्दै जान्छ त्यही त्यही तीर्थस्थल बन्दै गयो।
त्यहाँ
गुहेश्वरीमा गुहे पतन भयो, भालेश्वरमा भाल पतन भयो, होइन?
अनि काठमाडौँ पुर्याएँ। काठमाडौँमा अब त्यहाँ गुजेश्वरी भन्छ नि,
हो, पशुपतिनाथ छेउमा।
त्यहाँ गुजेश्वरीमा एक थान कपडा लाउँदाखेरि सबै रङ्गिन्छ अरे नि त। कुन भनाइ चाहिँ त्यो छ। म त त्यही निकालेर च्यातेर यता सानो सानो माला दिन्छ, त्यो चाहिँ देखेँ, म पनि पुगेको छु त्यहाँ। अनि त्यहाँ गरेर कता कता के के गर्यो त्यो चाहिँ त्यहाँदेखि म उता चाहिँ जान्दिनँ कुरो चाहिँ।
अब तपाईँ मेलापात जाँदा नि, भनेको बाख्रा चराउन गाई चराउन जाँदा त्यति बेलाको दौतरीहरू सम्झिनुहुन्छ?
हजुर, मेरो दौतारी त मेरो केटाहरू त थियो नि, केटी चाहिँ थिएन।
केटा चाहिँ थिए किन?
अब के त अब आफ्नै निङ्लेको हाम्रै छोरी चेली मात्रै छ, किन हुन्थ्यो र त्यो आफ्नै पऱ्यो अनि किन नहुने।
अनि त्यो त आफ्नै परिगए, आँखै लाउनै नहुने, अलि पर पर थियो होला नि त।
पर पर पनि सबै नाता पर्ने। पैयाङ्गी खालेर फेरि मेरो आमाको पैयाङ्गोमा, त्यस कारणले त्यहाँ त्यता पनि परेन।
कि त घरतिरका पर्ने कि मावलीतिरका पर्ने?
उताउति उता पनि भएन त्यता पनि भएन। केटाहरू चाहिँ थियो मेरो साथी, मेरो साथी साह्रै मजाको थियो, एउटा फुदोङ भन्ने थियो। त्यो उसको आमा बाबु बर्मामा गएर बसेको थियो।
ए
अनि ल मामा जाउँ, मेरो आमा बाबु छन् उता, जाउँ भनेर भन्ने। तेरो त आमा बाबु छ नि त, म त केही पनि छैन, म जान्न भने।
छैन।
ल त भनेर ऊ चाहिँ गयो। गएपछि सुनखानीमा परेछ।
ए
सुनखानीमा पऱ्यो, सुन अलिअलि निकाल्यो, पेयपात बनायो, उमेर पुग्यो, भर्ती भएछ
सेनामा भर्ती भयो।
सेनामा, ब्रिटिस सेनामा। ब्रिटिस सेनामा भएपछि चाहिँ एकैचोटि लेफ्टिनेन्ट भएछ।
ए लेफ्टिनेन्ट भयो,
लेफ्टिनेन्ट भएछ। अनि मलाई खबर गरे, खबर गर्दा मेरो पनि गएको म पनि हुन्थेँ नि, जस्तो सम्झना आउँथ्यो।
खबर गरौँ हुन्थे, आयो।
त्यति हो। त्यहाँ
अनि उसले खबर गरेपछि तपाईँ चाहिँ कहाँकोमा भर्ना हुनुभयो? ब्रिटिस सेना त हुनुभयो, पछि 2004 सालमा राणाकालमै हुनुभयो।
ब्रिटिसैमा गएँ पछाडि
कहाँ भर्ती खुलाउँथ्यो त्यति बेला?
जलपाहाड दार्जिलिङ।
ए दार्जिलिङमा। अनि तेह्रथुमबाट कति दिन लाएर हिँडेर पुग्यो?
त्यतिबाट हिँडेर त 2 दिन 3 दिनमा मात्रै पुग्यो।
3 दिनमा पुग्यो
तर सिधा बाटो त छिटो पुग्ने थियो, इलामबाट सिधा जाने थियो, त्यहाँबाट त माथिबाट जानु, माथिबाट लुकाएर लग्यो नि गल्लालले, पछाडि खेदेर फर्काएर लान्छ भनेर माथिबाट लुकाएर लग्यो।
थियो। ए थाहा नपाउने गरी।
अनि त्यहाँदेखि भर्ती भइयो।
कतिजना जानुभएको थियो भर्ती हुनलाई त्यहाँ तेह्रथुमबाट?
18 जना गएको थियो, 18 जना 9 जना पास भयो, 9 जना फेल भयो।
18 जना, 9 जना पास। के के गर्थ्यो त्यो भर्ना हुँदा चाहिँ?
भर्ना हुँदा त कुद्नु पनि परेन, के पनि परेन, परेन।
ए कुद्न पनि लाएन, छाती नापो नापेन
नाप्यो, छाती नाप्यो, त्यो सबै तल सबै खेलाउँथ्यो नि यसरी।
हो र? लाज हुने कुरा पनि खेलायो?
छैन त्यो लाज हुने त कुरै नहुँदैन, यता पनि हेर्थ्यो यता पनि हेर्थ्यो।
किन हेरेको रहेछ?
त्यो के होला नि उनीहरूको त्यो एउटा हुने हो, दुईवटा हुने छ नि त अन्डा चाहिँ।
अन्डकोष
अनि त्यसरी खेलाउँथ्यो यसरी।
लाज भएन,
के लाज हुने, कट्टु सट्टु सबै नङ्गै त नि। अनि यहाँनिर छातीमा जिरो लेख्यो भने ल हौ म त मेरो त जिरो लेखेको छ, म भर्ती भएँ भन्छ साथीहरू।
बिजोकै पार्ने रहेछ नि। ए
हाम्रो चाहिँ जिआर लेखेको छ, जिआर लेख्यो, जे कि जिआर त के हो के हो, रातो मसीले लेखेको छ, यसो हेरेर जिआर। ल हौ म त फेल भएँ होला भने भरे जिआर पास हो।
ए
अन्त जिरो हुने चाहिँ पछाडि बिग दुई लाइनमा एक लाइनमा छ नि, यो जिरो भयो भने पछाडि लगाउँछ, यो पास भयो भने उता, त्यसरी गरेर राख्यो।
जिआर भयो भने अगाडि राख्ने। अनि
राखेपछि चाहिँ अब थालहरू दियो, भात चाहिँ एक एक दिन्थ्यो, धेरै दिँदैन थियो। खायो सुत्यो,
ए भनेपछि त्यहाँ आएपछि एकैपटक भर्ती भइहाल्यो, पछि घरमा गएर आमालाई सुनाइएन।
भइहाल्यो, सुनाइएन।
अनि आमालाई भन्नु त भएको थियो होला नि म पल्टनमा भर्ना हुन जान्छु भनेर, कि नभनी हिँड्नु भएको?
भनेर गएको नि, भनेर दुआना पैसा लगेर गएको, के को खर्च पनि हो भए पो लानु त,
भन्नु त पर्यो नि। ए आमाले दुवानाको के बाटामा केही किनेर खानु पर्यो कि परेन?
किनेर खानु पऱ्यो नि। तर एक रात चाहिँ त्यहाँ जाँदाखेरि जङ्गलको ठुलो जङ्गलमा गोठ थियो, त्यो गोठमा चाहिँ मकै काँचो मकै उसिनेर छडाएको थियो रहेछ त्यो गोठालाले। अनि रुपियाँको 9 माना त्यो दिउँथ्यो,
9 आना, 9 माना 1 रुपियाँको
9 माना 1 रुपियाँको। त्यो गरेर 18 रुपियाँको किनेर एक एक मुठी दुई दुई मुठी खाँदाखेरि अगाइहाल्यो।
अगाडि हालिन्थ्यो नि,
अनि छैन नै नङ्गै सुत्नु पऱ्यो फेरि, एक साह्रो लुगा लगाएर पछि यस्तो कोट सोट पनि थिएन,
थिएन? जुत्ता चप्पल
जुत्ता पनि थिएन, थिएन नि त्यतिखेर। चप्पल त पछाडि निस्केको,
पछाडि निस्क्यो, थिएन नि? थियो होला, सहर बजारमा थियो होला, गाउँमा कहाँबाट पुग्नु?
गाउँमा त कहाँबाट पाइन्थ्यो र।
नुन नै कहाँ कति दिन लाएर बोकेर पुऱ्याउनु पर्थ्यो होला?
नुन त 7 दिन
7 दिन होइन? कहाँबाट लानु पर्थ्यो नुन?
धरानबाट।
धरानबाट। नुन बोकेको याद छ?
म त एकै खेप बोक्थेँ,
एकचोटि बोक्नुभयो 7 दिन
तर त्यो पनि एकजनामा राख छोडेँ हो, बिमार भएर सकिनँ।
सकिएन। नुन कति वर्षको उमेरमा बोक्नु पर्यो?
फेरि पछाडि भर्ती भएर आएर पछाडि आएर नाम काटेर आएर बोकेको, पहिला थिएन, म बोकिनँ नि।
ए अनि नुन कति किलोसम्म बोकिन्थ्यो एकचोटिमा?
कति बोक्यो, कति भारी हारी अन्त
50-60 किलो? 50-60 किलो।
कहाँ त्यत्रो बोक्नु सक्छ, पानी जस्तो गरौँ
ए चुइने त चुइँदैन। कस्तो नुन हुन्थ्यो? यस्तै मसिनो हुन्थ्यो कि?
मसिनो मसिनो।
मसिनो
तर त्योभन्दा पनि त पहिला त माथि चाइनाको नुन खान्थ्यौँ नि,
ए
रोडे नुन।
रोडे नुन, त्यो पनि त्यो राम्रो अरे नि शरीरलाई।
त्यो त राम्रो, तर चामल लगेर साटेर ल्याउनु पर्ने रहेछ। तर त्यताको त म त गइनँ पनि, अरूले गाउँकोले नै ल्याएर चलाउँथ्यो, दिन्थ्यो, बेच्थ्यो।
7 दिनसम्म नुन बोकेर पुर्याउने होइन? एकखेप ल्याएको नुनले कति समय पुग्थ्यो?
बस्तुले खुवाउँदा ओर्दा कति 10-12 महिना चाहिँ पुग्थ्यो होला नि, एक बोरालाई।
एक वर्षै पुग्थ्यो, एक वर्ष पुग्थ्यो। बस्तु बाबुलाई पनि नुन खुवाउनु पर्थ्यो है, आफू पनि खाने बस्तु बाबुलाई पनि खुवाउनु।
बस्तुले पनि त्यही हो, बस्तुले पनि अचार नुन भिन्डी खालको त खाने नुन बोरामा खान छोडियो नि।
छोड्यो होइन? अहिले त आयो नुन भनेर बट्टामा अब उसमा आउँछ नि एक एक किलो आयोडिनयुक्त नुन
आइडी नुन, त्यो आइडी नुन पनि कहाँ त्यस्तो हुन्छ र? त्यो नुनहरू त खोलाको नजिकको हो नि त।
नदीबाट हो नि,
एउटा यस्तो खाला खेती जस्तो नि खमार बनाएर सिमेन्टको बनाएर त्यो माथिबाट ठ्याक्कै पानी लगाइदियो, ठ्याक्कै मारेपछि पानी त्यो जामिन्छ,
त्यो समुद्रको किनारमा।
त्यो जामिन्छ। अनि त्यो चाहिँ बोरामा हालेर राख्यो।
फेरि त्यो पल्टनकै कुरा। अनि भर्ना भइयो होइन, सबैतिर चलायो, के के गरो गरो, त्यस पछाडि भर्ना भयो।
हजुर,
अनि भर्ना भएपछि खाना खान दियो। अनि ट्रेनिङको सुरुमा त ट्रेनिङ तालिम गर्न लाग्यो होला नि त 10 महिनासम्म।
10 महिना
त्यो दार्जिलिङमै,
होइन, तल मलायामा, मलेसिया पर
मलेसियामा लगो। त्यति बेला मलाया भन्थ्यो होइन मलेसियालाई।
मलाया भन्थे, अनि पाटो पार भन्नेमा त्यहाँ ट्रेनिङ गरेँ 10 महिना। अनि त्यस्तै 10 महिनामा साह्रै नै दुःख पाइयो नि, पाउनु पनि किन पाइयो होला जस्तो लाग्यो।
के के गराउँदो रहेछ, के के गराउँथ्यो 10 महिना तालिममा?
सबै तालिम गर्छ,
दौडाउने, कुदाउने, उफार्ने, भारी बोकाउने।
त्यो सबै सबै गोली हान्ने, अनि कुद्ने, पिटी, जेल परेड खेल्नु पर्ने, जङ्गली परेड खेल्नु पर्ने। फल त त्यो अब पल्टनको पुरै कोर्नेसन परेड खेल्नुपर्ने, तिनीहरू सबै खेल्नुपर्ने।
भागौँ भागौँ जस्तो लागेन?
अब घरै पनि पुग्यो त बिर्सिहाल्थ्यो त, त्यति टाढो कहाँ कहाँ कुन ठाउँ पुग्यो पुऱ्यायो,
कहाँबाट आउनु आउनु नि होइन?
कहाँबाट आयो कहाँबाट जाँदा नि कहाँबाट। तर हामीले मन भुल्याउने केटीहरू 12 जना दिन्थ्यो हप्ता हप्तामा, केटीहरू इन्डियाबाट त्यो नाचगान गर्ने त्यो चाहिँ देखाउँथ्यो, त्यो फ्री मन भुल्याउनलाई देखाउँथ्यो।
के गर्थ्यो अरे हजुर? केटीहरू दिन्थ्यो? हप्ता हप्तामा मन भुलाउनलाई केटीहरू ल्याउँथ्यो,
अनि त्यहाँ तम्बु टाँग्यो, त्यहाँ खेल्यो, केटीहरू नाच्यो, हामी हेर्नुपर्ने। त्यसरी मन भुल्याइदिन्थ्यो, नभए त कहाँ मन भुल्छ र।
हेरेर मात्रै मन भुलाउने कि
हेरेर जाँदा कहाँ अब त अरू त के पाउनु र, त्यो त कानुन नियमै छैन। त्यता लाग्यो भने त जेल 28 दिनको
कोही कोही त लागे पनि होला नि,
लाग्दैन थियो। तर बस्तीमा त्यो गएर त्यो पेट्रोलिङ जाँदाखेरि के त्यस्तै लाभो टेपर गर्नेहरू चोप निकाल्ने नि, त्यस्तोलाई त गर्थ्यो होला, तर चाल पायो भने त उयो जेल 28 दिनको जेल बल्ल झोलामा हालेर बोकेर खाने,
जेल लगिहाल्थ्यो। अनि त्यो नाचगानमा चाहिँ कस्तो कुन भाषाको गीत हुन्थ्यो
पैसा पनि काटिदिन्थ्यो। उताको चाइना भाषा छ, मलाया भाषा त मलाया भाषा पनि थियो, चाइना भाषा त म त जानिनँ,
जाने होइन? भनेको ती केटीहरूले चाहिँ आफै गीत गाएर नाच्थे?
आफू गीत गाएर नाच्थ्यो। उसमा त्यो पेनाङमा हामीले त्यो नाचगान गर्ने ठाउँमा जानु भनेर उनीहरूले पनि आउनु भनेर बोलायो। बोलाएपछि हामीले एकदम तानो साथले जानुपर्ने, अनि टिकट काट्नुपर्ने त्यो कुर्सी नम्बर, कुर्सीमा नम्बर हुन्थ्यो, त्यहाँ त्यहाँ बस्छ केटीहरू। यसो हेऱ्यो जुन राम्रो छ त्यहाँ टिकट तल कुर्सी नम्बर लेखेर दियो। दिएपछि त जुरुक्कै उठेर नाच्न थाल्यो, इङ्ग्लिस डान्स
ए, जुन केटीले नाचोस् भन्ने ठान्छ त्यो केटीकोमा स्टिकर टाँसो अनि ऊ उठेर नाच्न थाल्ने,
उठेर नाच्न थाल्यो। उता उता एकखेर यसो गरेर यसो गरेर उता गयो, फेरि उसलाई पनि नाच्ने सँगै नि होइन, समाउनु हुँदैन उता गऱ्यो यस्तो गरेर नाचेर गयो।
आफू पनि सँगै नाच्ने, हात समातेर नाच्ने,
फेरि ऊ पनि यसै गऱ्यो, पछाडि हट्दै हट्दै गयो
मन हरक्क हुँदैन थियो?
है। असिन र पसिन हुन्थ्यो नि नाच्दा नाच्दै। त्यस्तो
अचम्मको चलन रहेछ त मन भुलाउनलाई होइन?
टिकट काट्नुपर्छ, पैसा त उयो हो नि, केटीहरूकै हो नि
आफूले पैसा तिर्नु पर्दैन थियो?
होइन। आफूले तिरेर त त्यो टिकटको पैसा त उनीहरूकै पऱ्यो नि त नि,
पल्टनबाट पैसा दिन्थ्यो कि आफैले तिर्ने?
आफै नै आफ्नै पे।
कति कति पैसा तिर्नु पर्थ्यो?
अब त्यही डलर थियो त्यतिखेर,
मलाई आएकै पैसा थियो।
मलाएको पैसा डलर, त्यो डलर
अनि तपाईँहरू सबै जानुहुन्थ्यो पल्टनका?
होइन 12 जनादेखि जानु पाउँदैन थियो, 12 जनाको सिट छ नि त्यहाँ, त्यति मात्रै पाउँथ्यो।
एकचोटिमा 12 जना,
त्यो चाहिँ
अनि केटी पनि 12 जना हुन्थे।
12 जना मात्रै हुन्थ्यो। होल ठुलो छ, त्यो होल
अनि गफ चाहिँ के गर्ने, अब भाषा बुझिँदैन।
बुझिँदैन, त्यसै नि अन्धारा रुन्न त्यसरी त्यस्तो गरेर
अनि म चाहिँ मन भुलाउन जान्न, म जाँदिनँ भन्ने पनि हुन्थ्यो कोही कोही?
जाँदिनँ भन्ने पनि हुन्छ।
हुन्छ,
तर अब कोही अब बल्ल बल्ल जानु पाउँदाखेरि छुट्टीमा भयो भने त किन नजानु, पैसा जान्छ, नाचगान पनि देखिन्छ, गर्नु पनि पाइयो भनेर जाने, सबै जाने मन गर्थ्यो।
जान्थे होइन सबै।
तर सिट छैन उहाँ,
खाना चाहिँ के के पाइन्थ्यो?
खाना के पनि दिँदैन थियो, दिँदैन थियो।
खानेकुरै पाइँदैन थियो। त्यो कति बेर नाच्ने त्यहाँ हेर्ने, कति बेर नाच हेर्ने?
2 घन्टा 3 घन्टासम्म बस्थ्यो, आसिन र बसिँदै लुगासुगा सबै भिजेर।
2-3 घन्टा असिन पसिन भइहाल्थ्यो नि मान्छे।
एउटा 3 नम्बरको एउटा राई थियो, त्यो त त्यो बसेर जुर्के बस्दै यसो उफ्रिने छ नि त, त्यो के अरे
सक्छ नि, बस्दै उठ्दै गर्ने नाच्ने चुड्के।
यो त्यो नाम पनि छ त्यसको,
ए त्यो नाचको
त्यो यसरी लाउँछ नि,
कछाड
हो त्यो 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 खालको त नाच्छ नि उठ्दै बस्दै, त्यसरी गर्दाखेरि लुथ्रुक्कै हुन्थ्यो त्यो एउटा राई चाहिँ।
गर्थ्यो। त्यहाँ बस्ने चाहिँ बढी पल्टनमा राई लिम्बू हुन्थे मात्रै।
राईले म मात्रै हुन्थ्यो।
अनि त्यो पल्टनमा 2000 विक्रमसम्म 2004मा भर्ना हुनुभयो, एक वर्ष के अरे 10 महिनासम्म ट्रेनिङ भयो। त्यस पछाडि कहाँ लग्यो?
त्यहाँबाट त जङ्गल, उसमा तालिममा उसमा दुश्मनहरू हुन्छ, त्यहाँ गयो अनि भेटिहाल्यो भने मारिहाल्यो।
कतिजना अहिलेसम्म तपाईँको बन्दुकले कतिजनालाई मार्नुभयो? 4 जना। निर्दय हुँदैन त्यो त, एकदमै कठोरमा हुनु पर्यो नि त्यस्तो हुनु त।
त्यो त पुरै नै 70जना एकखेप थियो दुश्मन,
कुन देशका दुश्मन चाहिँ
सबै मिलेको हौ।
है?
गोरा पनि थियो, पन्जाबी पनि थियो, मधेसी यो उसको पनि थियो, सिकराहरू पनि थिए,
यो चाहिँ दोस्रो विश्वयुद्धको कुरा रहेछ।
मलाई जातहरू पनि थिए।
दोस्रो विश्वयुद्धको समय रहेछ यो, सन् 1939देखि 45सम्म त्यस्तै पर्यो होइन। तपाईँ 4 साल भन्नु चाहिँ त्यही हो, दोस्रो विश्वयुद्धको कुरा। तपाईँहरू चाहिँ ब्रिटिस आर्मीको पक्षमा हुनुभयो, ब्रिटिसको भर्ना भएपछि।
ब्रिटिस आर्मीमा। अनि एउटा साथी माथि ताप्लेजुङको तामाङ थियो, 37-40 भन्ने। अनि त्यसमा माथि झिङ्गाने घारी र सुनथाङ्ने घारी थियो, त्यहाँ लुकेर बसेको रहेछ। गोराहरू थियो, हामीलाई तालिम गराउने एउटा ठुटे साहब थियो, एउटा 12-3 भन्ने एउटा साहब गोरा थियो। तिनीहरू हामी त्यही बागरान राई अब यहाँ आउने बेलामा तिनीहरूलाई कम्पनी कमान्डर गर्नुलाई आएको, तर जम्मा 8 पल्टनको त्यो दिन चाहिँ थियो उनीहरूको, त्यो दुश्मन सबै मार्नु भनेर। तर हामी पहिला पुग्नु रातभरि हिँडेर त्यो बेनेटमा यता समातेर बस्यो र हिँडेको हिँडेको राति अँधेरी राति,
कति गह्रौँ हुन्थ्यो त्यो बन्दुक चाहिँ?
बन्दुक त 500को छ, तर बेनेट झुक्यो नि
गोली कति हुन्थ्यो एउटा बन्दुकमा?
50 ठाउँ, 50 ठाउँ।
50 हुन्थ्यो, भट्टाटाटाटाटा पार्ने।
तर सिङ्गल सर्ट र डबलमा जाने नि। अनि त्यसमा त्यसरी गएको, अनि एकछिन 5 मिनट फलो दिएपछि बस्छ, अब गलिन्छ नि राति हिँड्दा हिँड्दा बसिन्थ्यो।
गरिन्छ नि,
अनि यसो बस्दाखेरि सुतिहाल्थ्यो, तर त्यो बेनेट छोड्नु हुँदैन,
हुँदैन
बेनेट छोडेकै छोड्यो छोड्यो।
होइन, दुश्मनले लान्छ भने।
साथी हिँडे उठेर हिँड्छ, हिँड्दाखेरि सुतेर त बेनेट छोड्यो छोड्यो नि त।
छोडियो नि।
अनि बेनेटमा समातेर सुत्यो। अनि बोल्नु हुँदैन थियो त्यो अब उठाउनेले,
ए
अनि सुत भन्नु पऱ्यो, यसो कटाएर सुत भन्यो। अनि त्यहाँदेखि जुर्को उठ्थ्यो। यसो गर्दा गर्दा सबै
दुश्मनले सुन्छ भनेर जङ्गलमै सुत्ने।
जङ्गलैमा त्यसो गरेर उज्यालो यतिखेर होला, अलिक अघि होला नि पुग्यौँ त्यो ठाउँमा, दुश्मन भएको ठाउँमा पुग्यौँ।
दुश्मन भएको ठाउँमा।
पुगेपछि लाबर गाडी यत्रो यत्रो लाबरको बोटमा त्यो 37-40 भन्ने थियो। छुट्टी आएर हाजिरा भएको भर्खर। अनि मैले भने अब सिपाही भए पनि त अस्तातै भन्नु पऱ्यो नि, अस्ताद अलिक लत्ता छोडेर नहिँड्नु, म त पहिला पनि अलिअलि पढेको, तपाईँ लत्ता छोडेर नहिँड्नु है भने केही जातिको रक्रुट हो, मलाई सिकाउँछ।
पर्यो।
म त पहाडमा छुट्टी जाँदाखेरि यस्तो लडाइँ हुँदैछ भनेर सुनि सुनिकन आएको त भनेर भनौँ। अनि ए भनेर ठ्याक्कै माथिबाट त ओपीले लाभर यत्रो लडेको छ, त्यसमा ठ्याक्कै राखेको रहेछ। हो सर नि भनेर त सिकाउनु पर्दैन भनौँ। यो त भनेर हाने ओपीले हानेछ, 4 नम्बर लागेछ टाउकोमा। अनि पानी भनेर भन्दै थियो, आफै बगेको छ पानी, खानु भएन, तल झऱ्यो, मरिहाल्यो।
मरिहाल्यो।
अनि उसको गन थियो, अनि साइलेन्ट गन, आवाज नआउने साइलेन्ट गन थियो, त्यो लिन आयो त्यो दुश्मन।
नहुने साइलेन्ट गन।
दुश्मन लिन आउँदाखेरि घिसेर आयो, मैले हानेको लागेन।
लागेन।
भरे फेरि त्यो फेरि गन लिन आयो अर्को एउटा राइफल रहेछ, हाइफुट गरेर आउँदाखेरि हानेको एउटा मारो, मैले पनि मारेँ है, त्यहाँ पहिला नम्बर मारेको।
पहिलो मारेको चारजना दुश्मन मार्नुभयो तपाईँले।
चारजना मार्दा पहिला नम्बर मारेको। अनि त्यहाँदेखि 23 भन्ने एउटा साप थियो गोरा, त्यो यहाँ गोली लागेछ, त्यसलाई गोली लाग्यो, त्यो पनि उता बक्का भएको छ।
ए गोरा साहबको
ठुटो साप थियो, यति नभएको हात, त्यसलाई चाहिँ 12वटा वाइन गन थियो, स्टेन गन, स्टेन गनमा 12 म्यागजिन थियो, 12 म्यागजिन एउटा झिङ्गानीमा बाँधेछ तारले दुश्मनहरूले, त्यो हल्लाइदिएछ सबै, यहाँ रहेछ भनेर सबै फुटिदिएछ त्यहाँ, छैन उसको सेना गन सनको गोली छैन, सक्यो।
छैन,
त्यो पनि त्यत्तिकै पछाडि भयो। त्यहाँदेखि त एकछिनमा 8 पल्ट जम्मै आने आइपुग्यो नि दुश्मन सबै, मैले मारेको पटिबाट सबै गयो।
आइपुग्यो। दुश्मन पनि मिलिटरी नै थिए सबै, सेनानी हुन्।
सेना नै उनीहरूले सेना नै जस्तो लाग्यो।
सेनै हुन्।
7वटा तारासम्म लाउँथ्यो, 7वटा तारा, त्यहाँबाट अफसर भनेर चिनिन्छ नि त्यो।
ए चिनिन्छ
अनि 7वटा तारा लाग्थ्यो, 7जना थियो अफसरहरू। अनि त्यो होली होली सबै गयो। तर यहाँ त नि आगो बल्दो रहेछ नि,
है, गोली लागेपछि
होइन आफैले अब डरले ढुक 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 गर्छ, यत्रो गोली लाग्छ सिधा
अनि कामिन्छ नि,
कामिन्छ, त्यो बाटो सबै गयो। ब्रेन गर्ने सेतो थियो, त्यो बाटो जाँदाखेरि ट्याक्कै हान्दाखेरि सबै मार्दा म त झन् भिसी पाउने थिएँ,
भिक्टोरिया क्रस पाइन्थ्यो।
पाउने थिएँ नि।
तर के गर्नु, लुक लुक कामी
यहाँ कामिहाल्यो
गोली पनि थियो, 50वटा गोली हुन्थ्यो।
थियो नि। अनि
कामेर उल्टै तपाईँको थुरुरु हातै कामेर
हातै काम यस्तो हान्छ, हानेन नि।
कहाँबाट हान्नु, आफूलाई मर्छु भन्ने पनि डर हुन्थ्यो।
म आज त लु बाँच्छु, आज दिउँसो बाँचिन्छ कि बाँचिँदैन भनौँ। अनि बाँच्यो भने अब रातभरिमा बाँच्छु कि बाँच्दिनँ, त्यति मन त्यति चाहिँ बस विचार गरेर बस्नुपर्छ।
त्यति त्राइमाम भएर बस्ने। कति वर्ष त्यसरी बाँच्नु पर्यो? बाँचिन्छ कि मरिन्छ कि, आज दिउँसो बाँचियो फेरि बेलुका हुन्छ, बेलुका बाँचियो फेरि राति हुन्छ, राति बाँचियो भनेर त्यस्तो त्रासमा कति वर्ष बस्नु पर्यो
अब बसिन्जेलसम्म त त्यस्तै हुँदो रहेछ नि सधैँ।
सधैँ है लडाइँमा?
4 दिनको रासन पानी लगेर गएको, वायरस बिग्रेर 14 दिन भोकै हौ,
भोकै भन्नाले पानी मात्रै खाने।
पानी मात्रै त। अब चियापत्तीलाई अलिक धेरै बट्टामा हुन्थ्यो, सिगरेट पनि 50 खिली पाउँथ्यो, सिगरेटमा सक्यो। चिनी अब चिनीलाई अब चिनीको त सुगर हुन्छ नि, चियापत्तीलाई टी भन्छ।
टी भन्छ, टी एन्ड सुगर।
त्यो चाहिँ चियापत्ती पनि छ, चिनी पनि सक्यो। त्यही अँगेरीको पातमा भेट्दै चुरोटको साटो खाने
चुरोट चाहिँ किन दिएको? पल्टनले नै दिँदो रहेछ होइन, अनेक गर्दो रहेछ त, तरुनी पनि दिने नाच्नलाई, चुरोट पनि दिने, बिडी पनि दिने, खालि अल्मल्याउँदो रहेछ।
दिन्छ त्यो 50 खिली त दिन्छ। आलु आउँछ नि, मन खुसी भर्नलाई।
50 खिली कति दिनको दिन्थ्यो?
8 दिनको अलिकति माछा खायो, फेरि हाल्यो नि त, बट्टा छ नि त, त्यो बट्टामा हाल्यो, बिर्को लगायो, पसमा हाल्यो, हिँड्यो।
8 दिनको लागि 50 खिली। अनि चिया र चिनी पनि दिने
चिया र तिनीहरू पनि छ, दिन्छन्, बट्टा बट्टामा दिन्थ्यो, 4 दिनको दिन्थ्यो। त्यो वायरलेस बिग्रेर 14 दिन हरायो।
होइन? कर्लेक्स
त्यो वायरलेस हामीसँग छ, यो अपरेटर छ, अपरेटरले बोक्थ्यो, तर केमा बिगाऱ्यो बिगाऱ्यो, ब्याट्री सक्यो भनेर,
ए बिगारो, को कहाँ छ भन्ने थाहा भएन, हराइयो 14 दिन।
ब्याट्री सक्यो भनेर भनौँ। टाँगेर यस्तो लाबरमा माथि चढेर, रुखमा चढेर बाँधेर वायरलेस राख्नुपर्ने छ। अनि त्यसरी ब्याट्री सकेर हरायो, हावाजहाज यत्तिकै आउँछ माथिबाट। अब यहाँनिर पहेँलो यत्रो त्यो जङ्गली हेटमा तारा यसरी कपडा, पहेँलो कपडा राखेको छन्, चालेको छन्, त्यसले गर्दा यसो हेर्दा सबै त माथिबाटै देख्छ।
ए हेलिकप्टरले देख्यो,
हेलिकप्टरले ठुलो
आफ्नै रहेछ, दुश्मनको होइन त्यो हेलिकप्टर चाहिँ।
त्यो जहाज त कहाँ छ हरायो मान्छे भनेर खोज्न आउँछ।
ए कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
अनि एक प्लेटुन थियो, प्लेटुन
एक पल्टन भनेको कति? प्लाटुन कतिजना?
25 जना हरायो।
25 जना नै हराइयो, कोही मरेन,
के मर्छ, मरेन अनि मर्नु त त्यस्तै भोके भर्के बसेर छैन।
खानेकुरा पनि छैन। अनि पानी चाहिँ कहाँबाट भेटिन्थ्यो?
पानी त खोला खोला जतासुकै हुन्छ नि।
ए मलाया हो होइन, पानी खायो बस्यो 14 दिनसम्म।
पानी ततायो खायो त्यो। अनि मिस्टिन
तताउने भाँडा चाहिँ थियो? ए मेसिन दिएको थियो।
मिस्टिन दुईवटा सानो सानो ठुलो,
अनि मेसिनलाई अनि विद्युत चाहिँदैन, बिजुली चाहिँदैन थियो?
तल चौके काटो यत्रो यत्रो सानो गाडो, अनि यसो तेर्सो यत्रो यत्रो काँचो राख्यो, अनि त्यहाँदेखि माथिबाट पानी हालेर राख्यो।
ए ए भनेको ब्याट्रीबाट चल्ने रहेछ।
ब्याट्रीवाला होइन, तल ड्यामीकुप दिन्थ्यो, ड्यामीकुपले माइटको यत्रो यत्रो डल्लो, त्यो तल फेरि यस्तो अदान जस्तो यस्तो थियो कि त्यहाँ ठ्याक्कै लाएर तलबाट आगो लगाइदियो, त्यसलाई माथि तताउँछ, त्यसले पकाउँछ।
ए ए ए ए माइन तात्थ्यो। अनि युके पनि गइयो होइन?
युके पनि गइयो,
युके कहाँ कहाँ गएको याद छ? लन्डन, अरू अरू कता, अल्डरसटहरू
त युके त एकखेप नै गइयो, त्यहाँदेखि ड्युटी गएको मात्रै हो नि, बस्नु त पुरै बस्नु गएको त होइन,
होइन? कति महिना बसियो युके?
2-4 दिन मात्रै बसियो, धेरै दिन बसिएन। अब पालो पालो जान्छ नि,
2-4 दिनलाई नि मात्रै त लगेन, अलि लामै बसियो होला, 2-4 महिना बसियो होला।
त्यस्तै त्यस्तै त्यति बसिएन।
तपाईँ त लक्का जवान भएपछि मात्रै बिहे गरेको होइन? 2008 सालमा कि 9 सालमा बिहे भएको?
8 साल
8 सालमा बिहे भएको भनेपछि त बिहे गर्दा तपाईँ 25 वर्षको हुनुहुन्थ्यो, जवान।
जमाना नै
तपाईँको श्रीमती 90 सालको, उहाँ पनि लगभग कति 18 वर्षको हुनुहुन्थ्यो।
90 सालको 18 वर्षको छ
आफै बिहे गरियो?
आफै गरिएको। अब
कहिले भेट भयो माया लिम्बूसँग? कहाँ भेट भयो?
मेरो काकाको छोरी त छोरीको नन्द हो नि त नि,
ए काकाको छोरीको नन्द सोल्टिनी।
सोल्टिनी परेर। तर त्यो चाहिँ मैले त्यो पल्टनैमा पहिला यसो सबै हेर्नु लगाएँ नि, कहाँ कहाँ छ, कति भाइ छन्, माइती कतिजना दिदीबहिनी छन्, कति बाबुआमा जोडे छ कि सिङ्गल छ कि, घरमुनि के बिर्सेछ, घरमास्टर के बिर्सेछ, कहाँ पानी खान्छ, पानी पँधेरो कता छ, कुवा छ कि धारा छ कि भनेर सबै सोध्थेँ नि।
ए ए
अनि यहाँनिर यस्तो चिनो छ भनेर भन्ने, यस्तोमा दुईवटा कोठी छ भनेर।
ए चिनो,
अनि कतिको मान्छे छ, ऊ अल्की छ भन्दाखेरि अल्की चाहिँ छैन, हजुर त्यो छ भने।
अलिकति छैन होची होची।
पछाडि आएर यसो हेरेँ, म त माथि भगवतीमा पूजा गर्न गएको थिएँ।
ए भगवतीको मन्दिरमा।
अनि त्यहाँ गएर यसो बिचरा अब त्यो भेना पनि छ, काकाको छोरी दिएको नि त भेना त।
ए ए भेना भयो नि त, भेना पऱ्यो।
अनि सँगै गएर भेना अब त तपाईँको चेली पो बिहे गर्नु पर्ला जस्तो छ हौ भने।
भन्नुभयो।
ल हुन्छ नि मन पऱ्यो भने।
तपाईँको त रवाफै ठुलो थियो नि, ब्रिटिस आर्मीमा काम गरेको मान्छे, गरिरहेको मान्छे, बिदामा आएर त बे गरे हो नि त होइन,
गरिरहेको छुट्टी आउँदाखेरि।
छुट्टी आउँदा। अनि
अनि त्यहाँदेखि ल अब यसपालि त तपाईँ जन्म अलिक घट्नुभयो पर्नेको लागि, म त बिहे गर्ने है भने, मन पऱ्यो भने त हुन्छ नि भने, लु त भनेर गफ गरिहालेँ, भनी पो हालेँ, यत्रो पुटुने न सुटुने आफै पो
अनि गफ पनि गरियो, कोही चाहिएन, न जनाइ न सुपारी न के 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 पेरुङ्गोमा के के लान्थ्यो नि, सुँगुरको पाठो लाने।
चाहिएन। या त्यतिखेर मेरो त्यो चलनै थिएन
तपाईँको थिएन होला, अरूतिर त थियो नि।
थियो अनि तर पछाडि त पेरेङ्गो सेरेङ्गो चाहिन्छ नि, पछाडि त
ए चाहिन्छ होइन, एक बोतल रक्सी लानु पर्यो, पेरुङ्गो लानु पर्यो, के के पर्छ,
एउटा सुँगुर सिँगै
ठुलै सुँगुर
ठुलै सुँगुर मारेर बोकेर लानुपर्ने रक्सी एक गाग्रो त्यस्तो पो थियो।
पर्छ। केटाले चाहिँ बढी दिनुपर्ने।
अनि त्यसरी गरेर बिहे गरियो।
अनि के के लानु पर्थ्यो बिहे? अब हुन त तपाईँले आफै कुरा छिन्दिहाल्नु भयो, बुवा हुनुहुन्न थियो, सानामा बितेको, लक्का जवान 24-25 वर्षको, पल्टनमा बसेको, कसलाई कुरा सोध्नु पर्थ्यो र भेनालाई भन्नुभयो। अनि दुलैसँग चाहिँ आफूले बिहे गर्ने केटीसँग चाहिँ कुरा गर्नु भएन आफूले, मसँग बिहे गर्छौ नानी भन्नु भएन
किन नभन्ने, त्यो त मलाई त केही जस्तो लाग्दैन थियो।
है?
अब फेरि त्यहाँ गाउँघरको हाम्रो मेरो गाउँघरमा मैले भनेको कुरो एउटा कसैले पनि होइन भन्नु सक्दैन थियो,
कुरा काट्न नसक्ने।
नसक्ने।
अनि के भन्नुभयो उहाँलाई?
सभा कछारी बस्दा पनि सबै मेरो पास हुन्थ्यो। त्यस्तो थिएँ, अब त यतिखेर छैन।
अनि के भन्नुभयो उहाँलाई? मसँग बिहे गर्छौ भन्नुभयो कि के भन्नुभयो?
म लाने तपाईँलाई लाने, अब तपाईँ त भन्नु पऱ्यो नि त, अब अर्काको छोरी पछाडि पो तँ भन्नु पऱ्यो।
तपाईँ भन्नुभयो अर्काकी छोरी? त नि ठोकिएपछि तिमी भनिएन,
तिमी भने म भन्दिनँ थिएँ, तपाईँ नै भने।
त नि भनिन् सुरुमा तपाईँ भन्नु। अनि के भन्नुभयो उहाँले?
अब मन पऱ्यो भने हुन्छ नि भने, अब मन नपरिकन म कुरो निकाल्थेँ र भनेर भन्थेँ।
ए
त्यसो गरेर अनि लु त भनेर जेठ 6 गते मेरो बिहे
बिहेमा अगाडि चाहिँ के के लानु पर्थ्यो अरे अघि भन्दै हुनुहुन्थ्यो नि?
लगाउँदै आउँथेँ 40 जना।
ए लोकन्ती।
यहाँ तल बिहे छ, राँगा चाहियो गाउँघरलाई खुवाउने, 4 माना रुपियाँको 4 माना धानको बिक्री किनेर 7 सालमा सबै लुटेर खायो नि। अनि 8 सालमा आएको यत्रो लुटेर खायो, यत्रो किन्ने धान चामल किन्नु पाइन्थ्यो।
कसले लुटेको?
कसले भन्नु अब त्यो सबै लिम्बू पार्टीलाई पहिला अगाडि लाग्थ्यो लुट्नुलाई, रहेछ
ए लुट्नलाई। अनि तपाईँ त लिम्बू नि, तपाईँको घर पनि लुटे?
सबैको सबैको टाकटुक के के राखेन रहेछ। म त पल्टनमा थिएँ नि त, अनि सबै लुटेछ। अनि त्यहाँदेखि त त्यही आठैकोहरू बाहुनहरूले त सिपालु रहेछ हौ,
सिपालु है 800का बाहुनहरू।
बाँस काटेर नुहाएर टुप्पो काटेर त्यो टोक्री पैसा प्लास्टिकले बेरेर हालेर छोडिदिएछ लुकाएको।
ए लुकाएको।
नभए लगिहाल्थ्यो खसी राँगा र के के भेट्थ्यो सबै।
त्यो कसले गरे रहेछ त्यो सुन्न चाहिँ सुनिन्छ यहाँ, त्यति बेला लिम्बूले खेदेको के के भनेर भनिन्थ्यो, तपाईँ आफै लिम्बू, तपाईँ आफै खेदिएको हुनुहुँदो रहेछ, लुटिएको, त्यो कसले गराएको रहेछ त्यो?
छात्री बाहुन होला नि, उनीहरूले हराएको रहेछ अगाडि सारेको
ए अराउने फेरि देखाउन चाहिँ लिम्बूलाई देखाएको, तर अर्को
देखाउन लाटो लिम्बू हो। त्यहाँदेखि फेरि गाग्रीमा पर्ने हालेर पोखरीमा हालेर पैसा बिर्को पारेर हाले सुन चाँदीहरू त्यो पनि पछाडि निकालेर ल्याए।
त्यो त मिलेर बसेको बस्ती थियो होइन?
मिलेको थियो कि थिएन र कुनै कस्तो, म त थिइनँ, अब उनी भयो त उतै थिएँ।
थाहा नै भएन, थाहा नै भएन।
7 सालको त्यो हुन्डुरी थियो।
7 सालको आन्दोलनमा अब धमिलो पानीमा माछा मारे, कसले के गर्यो होइन,
के के गरेर नै अनि त्यस्तो भएर अरे त्यो त अब आँखाले देखिएन, के के भयो भयो।
देखिएन, अब के के भयो भयो। त्यस पछाडि बिहे गरे पछाडि चाहिँ
अनि एउटा अँधेरी कप्तान भन्ने थियो, त्यो चाहिँ उनीहरूको लिडर बनाएछ र काठमाडौँ लगेछ।
ए
त्यसले त के गरेछ अरे भने आज पनि मासु भरे मासु गरेर सुँगुरको टाउको किनेर 18वटा त हड्डी झुन्ड्याएको छ अरे। अनि केही पनि गर्न सकेन त्यसले पनि भनेर भन्थ्यो। अनि त्यत्तिकै त्यत्तिकै गरेर अगाडि त्यसरी खेदा खेदा पायो, लुटेर खायो। अनि तिनीहरू चाहिँ कहाँ फेरि पछाडि एउटा तेह्रथुमको के जाति नाम थियो हो त्यसको, त्यसले चाहिँ दाउरा भएर सबै त्यो लुटेको र सबै वापस गर्नु लाग्छ। लिम्बू नै हो त्यो पनि,
ए लुटेको धन फिर्ता गर्न लाग्यो।
फिर्ता गरेर। अनि अब सबैको अब पछाडि पछाडि लागेको छ अरे, म त थिइनँ है, सुनेको कुरो त्यो पछाडि लागेको छ। यो सामानहरू निकालेर लुटेर ल्याएको भनेर निकालेर दिएछ, यो तेरो हो भनेर मेरो हो भनेर दिएछ। उसको नलुटेको भए पनि मेरो भन्नु पायो, लानु पायो भनेर भन्ने कुरो पनि मैले सुनेको छु।
त्यहाँ पनि फेरि धुर्तै गर्ने मान्छे त हुन्छन् नि त।
हुन्छ नि,
तपाईँ बुढाबुढी चाहिँ एकदम मिलेर बसेको होइन,
हामी त मिलेरै बसेको।
झगडा परेन, ठाकठुक परेन कहिल्यै? आगो त नठोसी बल्दैन भन्छन्।
कहिले हामी त त्यस्तो म नराम्रो कुरो पनि गर्दैन थिएँ, ऊ पनि नराम्रो कुरो नगर्ने। तर ऊ अब राक्षस वर्ग, म मनुष्य हो वर्ग, अनि कहाँ झगडा हुन्छ र? म त मनुष्य वर्ग हो,
ए त्यो भनेको
मान्छेको वर्ग हो भने नि अब वर्ग हुन्छ नि त।
ए अनि उहाँ चाहिँ कसरी राक्षस वर्ग हुनुभयो?
अब नक्षत्रले के के हुन्छ नि, ग्रह नक्षत्रले राक्षस वर्ग।
ए ग्रह नक्षत्रले कहिल्यै झगडा नपर्ने, मिलेर बसियो।
होइन, मसँग त मिल्थ्यो, राक्षस वर्ग त खप्नु नसक्नु रिस उठ्थ्यो,
ए
र पनि मसँग त रिस पनि उठ्दैन थियो।
कति वर्ष अगाडि बित्नुभयो उहाँ चाहिँ? 9 वर्ष भयो होइन?
9 वर्ष भयो,
9 वर्ष भयो।
9 वर्ष
हिजो ठट्यौलीमा त अर्कै के भन्दै हुनुहुन्थ्यो नि?
हिजो म त अर्को बिहे नगर्ने कसम जस्तो मेरो त।
ए अनि उहाँ बित्दैखेरि तपाईँ लगभग 89 वर्ष पुगिसक्नु भएको थियो, अनि के बे गर्नु र नि?
मुखले त फेरि यसो भन्थेँ, प्राण गएपछि जङ्गल नगइकन म ल्याइहाल्थेँ, ल्याइहाल्छु नि भन्ने नि, यत्रो यत्रो ल्याउँछु मुखले त्यसरी पनि भन्थेँ। नल्याउने पनि अर्को नल्याउने बिहे नगर्ने भन्दा भयो त अब पुगिराखेको छ, पुऱ्याइराखेको छु।
अनि 90 वर्ष कट्दा पनि अथवा पुग्न लाग्दा पनि बिहे गर्ने भनेको के का लागि बिहे गर्छन् त मान्छेले?
अब छोराले हेर्दैनन्, छोरीले हेर्दैन, बुहारीले हेर्दैन, अब बुढी त चाहियो नि। के होइन ल भन्नु त।
तपाईँलाई त हेरेका छन्,
मलाई त अब छोरी छन् र हेर्दैछ, छोरा छन् हेर्दैछन् नि, मलाई केलाई चाहियो र? मलाई त चाहिएन बुढी।
चाहिएन। बुढी अरू के का लागि चाहिन्छ?
बुढी त अब सुसार चकार यसो अब नसक्दा बिमार हुँदा हेरचाह गर्ने त चाहियो नि त।
ए जवानीको एउटा काम हुन्छ, बुढेसकालको अर्कै काम।
बुढेसकालमा त अब के के गर्नु, अर्को काम त अब सकिँदैन।
कहिलेसम्म सकिने रहेछ?
खै त्यो मलाई साह्रै विश्वास छैन, यो सक्छु र सक्दिनँ भन्ने त
अनुभव त होला नि त, आफ्नै अनुभवले के भन्छ?
गर भन्दा गर्ने, नगर्ने भन्दा नगर्ने त अनि
कहिलेसम्म?
अब त्यो मनको कुरो हो सबै।
अहिले किन अनि यो उसको केटीहरूसँग चाहिँ बिग्रेर जेल पनि जाँदैछन्।
त्यो त भर्खरका मान्छे भयो, मैले बुढाबुढीको भनेको।
त्यस्तै त हो नि, मन छ भने मनले गर्दा जे गर्छ त्यही गर भन्छन्, नगर भन्दा गरिँदैन।
बुढेसकालमै पनि
बुढेसकाल पनि त्यही हो, भर्खरको पनि त्यही हो। मन हो सबै कुरो। मलाई लाग्छ तर यो मनमा मन सबैको मिल्दैन। अरू त्यस्तै गर्न खोज्छ, अरूको त्यस्तै गर्नु, म गर्दिनँ भने धेरै जस्तो नगर्ने छैन, एकजना दुईजना मात्रै छ नगर्ने, गर्ने सबै गर्ने काम गर्ने मात्रै छ
है,
जस्तो लाग्छ मलाई।
बुढेसकालसम्म पनि त्यस्तै पातकी हुन्छन् र।
हुन्छ, अब सुनिराखेको छ।
तपाईँ त अब लिम्बूको छोरो, जाँड रक्सी कतिको खाइयो?
जाँड रक्सी त पहिला त खाएकै हो नि,
घरमै पार्नुहुन्थ्यो अरे नि तेह्रथुमे आमैले।
आफै पार्छ। तल चौरीसम्ममा रक्सी बुढाबुढी दुईजना गएर ठेक्कामा दिन्थ्यौँ अनि आउँथ्यौँ उधारो फेरि।
बिहानैदेखि खाने रक्सी
म त त्यति साह्रै नै मात्तिन्जेल चाहिँ खाने होइन फेरि, ठिक ठिकै मात्रै।
होइन, ठिक ठिकै। देउसी पनि खेल्नुहुन्थ्यो अरे नि,
देउसी त खेल्थेँ अलिअलि,
कसरी भट्ट्याउने
भट्टाउन त हाम्रै भाषाबाट
सुनौ न अलिकति,
अब बिर्सिसकियो नि।
जति सम्झिन्छ।
देउसी त अब धेरै किसिमको थियो। अब तामरङ्गे तामनारो भन्छन्, तामरङ्गे भन्छन्, के के भन्छन् भन्छन्। अब
बाहुनकामा खेल्न जाँदा चाहिँ
बाहुनकोमा त म खेल्न गइन्थेँ,
गइयो अरे
गइयो होला तर बिर्सिसक्यो नि अब।
एकखेप त कहाँ त यहाँ माइला दुलाल कहाँ कि कसकामा खेल्न जाँदा, पहिले माइला दुलाल होइन पहिलेकै नारायण प्रसाद दुलाल कहाँमा खेल्न जाँदा उहिले ए सुँगुरका पाठा भन्दै भट्ट्याउँदा आशिष दिँदाखेरि भन्नुभयो अरे त।
त्यो चाहिँ मैले भनिनँ है।
भनेको भन्छन् त,
त्यो त मलाई पनि अलिअलि हुन्छ यो सुँगुरको पाठा यस्तो भन्नु त त्यो मेरो आउँदैन थियो नराम्रो।
खाएको सुरुमा भन्ने होला नि। अनि कसले होइन यो बाहुनको घर भनेपछि अनि खोइ के भुल भयो के भन्नुभयो अरे त।
मैले त भनिनँ त्यो, नभनेको कुरो चाहिँ म भने, मैले भने भन्न चाहिँ हुँदैन।
अब यहाँ आएको कुरा, अहिले हामी जहाँ यो शिव शताक्षीको जनतामा छौँ होइन, जनता बजारदेखि अलि तल 29 सालमा झर्नु भयो यहाँ,
29 सालमा लागेको।
कसले जाउँ भनौँ?
छोरी यहाँ साधु बुढो थियो कामचनमा, त्यो मेरो बडाबाबुको छोरा। अनि त्यहाँ मेरो छोरी यहाँ जयमाया छ, यहाँ पर
ए पहिले नै बिहे गरेर दिएको थियो
जयमाले
होइन? पहिले नै बिहे गरेर दिएको थियो 29 सालभन्दा अगाडि नै?
29 सालमा त यहाँ पाएको थियो त।
ए पहिले तपाईँ आउनुभयो, बुढीलाई लिएर आउनुभयो कि अलि पछि ल्याउनु भयो?
त्यो जयमाया यहाँ आएको थियो। अनि त्यसले गर्दाखेरि म यहाँ आउनु पर्यो। ऊ त्यहाँ आएको थियो अनि उता बडाबाबुकोमा, अनि यहाँ आएँ। यहाँ आएर चाहिँ त्यो महिला चाहिँ 11 वर्षको थियो नारायण। हामी दुईजना मात्रै बाबु छोरा आयौँ। दुईजना आएर यहाँ बसियो, जम्मा 4 बिघा यो जग्गा। तर भित्रभित्र ढाँडफाँड गर्ने त यहाँ तल बेसडुब्बाको बुढाथोकी अनि कुसुले नेवार पर्थ्यो माई खोलामा मेरो, तिनीहरूले भित्रभित्र फाँडेको रहेछ।
ए
तर साधु बुढोले फेरि उसको छोरीको नाममा यहाँ भनेको रहेछ र मलाई त्यो जयमाला यहाँ ल्याएर राख्यो। राखेर खेती गरेको त्यो सबै बत्ती हानेर
बताई जोत्नु नपर्ने, सुरुमा बताई आफै छर्दिने।
धान पहिला जोतेर र बत्ती हान्यो, अनि यति लामो हुन्थ्यो।
अनि चरायो वस्तुभाउलाई।
पानी आउँथ्यो यहाँ जनतादेखि बाटै बाटो थिएन, यो बाटोबाटै यहाँ बाटो यो लाइनमा बाटो हो, गाउँ फर्कर अभियानले खनेको।
नहर थियो पहिले पनि? नहर थिएन। ए ए
अनि त्यो बाटोबाट ल्याएर यहाँ भिजाउँथेँ। अनि वस्तु गाउँको वस्तु सबैले बटुलेर खुवाएँ। अनि सबै गाउँको नै साथीहरूको गोरु हलगोरु ल्याएर जोतेर पट्टा लाएर छोडिदिन्थ्यो। सबै चप्रे पल्टेर सबै भित्र धान।
यो ठाउँमा चाहिँ यहाँ तपाईँहरू राई पनि हुनुहुन्छ, लिम्बू पनि हुनुहुन्छ, तामाङ पनि छन्, गिरीहरू पनि छन्, ब्राह्मण छन्, छेत्री छन्, सबै समुदाय छन्, राजवंशी छन्, ताजपुरिया छन्, सतार छन्, होइन, मिस्त्रीहरू छन्, झाँगड छन्, कोचे छन्, मेचे छन्, सबैको असाध्यै राम्रो मिलन देखिन्छ। तपाईँ कहाँ अघि एकजना बाहुन आएको थिए, के छ मामा भन्छ, कसैले के छ भेना भन्छ, कसैले के भन्छ, बडा उदाहरणीय रहेछ के।
खै अब हामी त्यस्तो नराम्रो वचन कहिले पनि गरेका थिएनौँ। होला र त हुन्थ्यो नि त। आफू आफू राम्रो गऱ्यो भने आफै राम्रो हुन्छ, नराम्रो गऱ्यो भने आफै नराम्रो हुन्छ नि त, जस्तो मलाई लाग्छ। र कोही नराम्रो वचन मैले गरेको जस्तो लाग्दैन थियो र मिलाप गरेर बसेको हुँ।
गाउँमा साइनो लाउँदाखेरि के के भन्छन्?
सबै दाजु भाउजू भतिजो भानिज यस्तो साइनो लाउँथ्यौँ।
यो घर चाहिँ ब्रिटिस सेनाले बनाइदिएको तपाईँको यो घर। अहिले पेन्सन कति आउँछ?
51,000 3 महिनामा
3 महिनाको 51,000 आउँछ, किनभने धेरै लामो समय त बस्नु भएन।
बसेन।
महिनाको 51,500 आउँछ।
51,500 आउँछ। यो मेरो त नन पेन्सन हो नि त, फुल पेन्सन होइन।
ए फुल पेन्सन होइन।
होइन,
जम्मा कति 8-10 वर्ष काम गर्नुभयो?
8 वर्ष सफा गर्ने।
8 वर्ष। पछि त्यो पल्टन बन्द भएर
पल्टन बन्द भयो, टुट्यो नि। सेकेन्ड चाहिँ टुट्यो, फर्स्ट टेन सेकेन्ड सेभेन टुट्यो, फर्स्ट सेभेन टुट्यो, सबै टुट्यो।
दोस्रो विश्वयुद्ध सकियो, त्यस पछाडि बन्द गरिदिएछ नि।
अनि हाम्रो पल्टन टुटेको त कहाँ हो भने फर्स्ट टेनमा मिस्यो। अरू रह्यो नि, नाम काटेर आउने आयो, बक्सी आउने आए, अरू चाहिँ उतै अब बस्यो अर्कै ठाउँमा सारिदियो भने हामी बस्छौँ भन्ने चाहिँ फर्स्ट टाइममा मिलाइदियो।
अहिले त तपाईँलाई सम्मान गर्न धेरैतिरबाट आउने रहेछन् नि होइन? यहाँ यो त्यो सम्मान पत्रहरू हेर्दाखेरि होइन, 98 वर्ष पुग्नुभयो, अझै ताजा तरोज हुनुहुन्छ होइन, जोसिलो हुनुहुन्छ। तपाईँको समुदायका मान्छेहरू, अरू अरू मान्छेहरू पनि धेरै आउँछन् होइन तपाईँसँग आशीर्वाद लिन?
आउँदैछन्
के भन्छन्?
अब। तर यो भुपूहरूलाई घर बनाइदिएको जति भुपूहरू जति छन् तिनीहरूको सबैको नाममा आएको छ, सबै घर बनाइदिएको छ। इन्जिनियर आउँछन्, इन्जिनियरले आफै आएर भित्तासित्ता यहाँ घर बनाउनु पर्छ भनेपछि हाम्रो घर बनाइदिने भनेपछि आउँछ इन्जिनियर, इन्जिनियरले हेऱ्यो अनि नाप्यो अरे भित्ता यत्तिकै। तर यो पुतली पाखा चाहिँ रहँदैन चाहिँ, यो सरकारी पुतली पाखा राखिदिनुपर्छ भन्दाखेरि नक्सामा छैन भन्छ, नक्सामा पनि छैन। अब अनि यो डबल गाह्रो फेरि इँटा सिङ्गल होइन यो।
आजकल के भन्छ भने जस्तो यो माओवादीको सशस्त्र युद्ध भयो, त्यसबाहेक अरू अरू कुराले चाहिँ यो जात अलग, यो जात अलग, यसलाई थिचोमिचो गरो, यसलाई यसो गरो उसो गरो, मिलेर बस्ने भन्दा पनि भाँडभैलो गर्नेहरू छन् के? तपाईँ तिनीहरूलाई के भन्नुहुन्छ?
हजुर, कुन सोध्नुभयो?
एकअर्कालाई भाँडभैलो गर्छन् नि, यो राई, यो लिम्बू, यो फरक, यो फरक, यो उच्च, यो निच, यस्तो यस्तो भन्छन् नि, त्यो त्यस्तो भन्नेलाई के भन्नुहुन्छ हजुर?
त्यो त अब उनीहरूको फरक हुने आफै फरक हुन्छन्, हामीले फरक भएर बस भन्ने मलाई लाग्दैन थियो, गर्दैन त्यही पनि। त्यो त उनीहरू मिल्नु नसकेर त्यस्तो फरक भएको हो कि न के हो उनीहरूको, त्यो चाहिँ मैले बुझ्नु सकिनँ।
यहाँ त कति राम्ररी मिलेर बस्नु भएको छ त।
म उता त्यो साह्रै नराम्रो वचन त गरेको छुइनँ र त मिलिहाल नि त।
त्यही भने अब अन्तिममा हामीलाई हेर्नेहरू छन् नि देश विदेशका, कोही नाति नातिना अमेरिका छन्, कोही बेलायत छन्, आफूलाई चिनेका मात्रै होइन नचिनेका पनि जतिले हेर्छन् तिनीहरूलाई हजुरले के आशीर्वाद दिनुहुन्छ?
आशीर्वाद त अब जस्तो आशीर्वाद दिनु जस्तो नै दिनु पऱ्यो भने अब हातले भन्दा पनि हातले अब भेट्दैन, भेटिँदैन, मुखले त मनले त दिनु पऱ्यो नि।
न परो
चिरञ्जीवीको आयु, विशेषैको आयु भएर बस्नु। अनि ढुङ्गा समाउँदा दर्भ होस्, माटो समाउँदा अन्न होस्, हिँड्दा ठेस नलागोस्, बस्दाखेरि केस नझरोस् त भन्नु पऱ्यो नि त।
दसैँमा दिने आशिष जस्तो पो दिनुभयो त।
अन्त अब त्यस्तै त्यस्तै मात्रै आउँछ मलाई, त्यसै भन्नु पऱ्यो।
तपाईँहरू रातो टिको लाउनुहुन्छ कि सेतो टिको दसैँमा?
हामी सेतो पनि लाउँछौँ र रातो पनि लाउँछौँ, चन्दन मात्रै लाउँछौँ।
ए चन्दन लाउनुहुन्छ।
किनभने रातो त टिका अक्षता मुछेको, खुनले मुछेको,
ए त्यसो भन्छन्।
सेतो अक्षता मुछेको गिरीले मुछेको अरे भन्छ,
दसैँको टिको त्यसो भए चन्दन लाउनुहुन्छ।
चन्दन मात्रै।
फाल्गुनन्दलाई मान्ने भएर होला।
फाल्गुनन्द पनि फेरि के भने नि, यो उहिले रावणे थियो नि, रावणको विजय टिका भन्छन् होइन, रावणे मारेको र त्यसको गिरी र सेतो अरे, खुनले चाहिँ रातो अरे भनेर भनेर हामी त्यो छोडेको।
अहिले त साधु होइन तपाईँहरू?
साधु नै हो, सत्याङ साधु फल्गुनन्दको। र फल्गुनन्द त खै हो अब दुनियाँमा मन्धुमा चाहिँ राम्रै सुनाउँछन्, तर फल्गुनन्द एकखेप आयुमै भएर भएको हो नि त। खास त फल्गुनन्दको नाम अर्को छ नि, पहिला पल्टन पनि गएको हो फल्गुनन्द।
महागुरु फाल्गुनन्द
त्यो त फलाम सिंह पो त उसको नाम फल्गुनन्दको त।
यो चाहिँ अब दीक्षित भइसकेको नाम होइन
र फलाम सिंह कसरी भन्यो भने सानो हुँदाखेरि कामीले फलामको एउटा सङ्ली बनाएर या त हात खुट्टामा बाँधिदिएको रहेछ, त्यो आयु पुरा होस् भनेर, अनि नामै फलाम सिंह भएको। तर यो फलाम सिंहभन्दा फल्गुनन्दभन्दा पनि जेठो एउटा छ सिनामको, त्यो चाहिँ पर दार्जिलिङपट्टि कता सिक्किम कतापट्टि गएर उता बस्छ, चेलाहरू पनि बुढा बुढा लगेर बसे। तर चेलाहरू चाहिँ राग छोडेर ऊ चाहिँ मन्दिरमा उसको कुटीमा जाने भयो। उतालाई भोटेहरूले मार्यो, तीरले हानेर मार्यो, तीरले हानेर मार्यो ब्रह्मपुत्रमा होइन टिस्टामा बोरामा हालेर बगाएको। अनि त्यो चाहिँ म निस्किन्छु नै पछाडि म निस्किन्छु र म पनि काम गर्छु भनेर भन्दा भन्दै अब बोरामा हालेर बगाएको के निस्किन्छ र। त्यो चाहिँ शक्तिशाली, अझै यो फल्गुनन्दभन्दा पनि शक्तिशाली
भन्दा पनि फाल्गुनन्दलाई त राष्ट्रिय विभूति घोषणा गरेको छ, राष्ट्रिय व्यक्तित्व हो होइन। उहाँले एकदमै अहिंसा, शान्ति, प्रेम, करुणा छर्नु भएको छ नि त, सबै समुदायको महागुरु।
सबैजना महागुरु।
हस्,
अनि त्यो महागुरुको यो फल्गुनन्द राजाले पनि बोलाएको,
हो त,
राजाले बोलाएर रानी बिमार भएर के के गरेर निको पारेर सुनको फुल दिइपठाएको, कण्ठा दिइपठाएको भनेर भन्थ्यो।
पदवी पाएको
लगाएको पनि छ, देखाउँछ फोटोमा।
होला होला। हस्, हामीलाई आशीर्वाद दिनुहोस्, तपाईँको दीर्घ र स्वस्थ, मस्त र चुस्त जीवन होस्।
हजुर हजुर
तपाईँले त्यो पल्टनको अनुभव सुनाउनु भयो, तेह्रथुमको त्यो परिवेशको, होइन, कतिपय कुरा बिर्सियो होला, तर त्यो भुइँ मान्छेको पनि आफ्नो अनुभूति हुन सक्छ, होइन। सबै कृति राख्ने, ठुला ठुला काम गर्ने, ठुला नाम भएको मात्रै होइन। तपाईँले जसरी यो अहिले शिव सताक्षीको जनता बजार आसपासको सम्भवतः यो टोलकै सबैभन्दा पाको मान्छे हुनुहुन्छ, होइन। तपाईँलाई भेट्न, आशीर्वाद लिन सबै समुदायका मान्छेहरू आउँछन्। हामी पनि यता आएको विषयमा तपाईँका विषयमा जानकारी भयो। महेश्वर दुलालजीले, भवानी बाँसकोटाजीले, त्यसै गरी याम अधिकारीजी लगायतहरूले समन्वय गरेर यहाँसम्म आयो। अनि म सँगसँगै काठमाडौँबाटै छायाकार सञ्जय नेउपानेजी पनि आउनु भएको छ। उहाँप्रति पनि आभार व्यक्त गर्दै हामी अब बिदा हुन्छौँ।
हस्, यस्तै छ अब हालतमा खबर। अब कति दिन बाँचिन, यसरी भेटिन्छ कि भेटिँदैनन्।
बाँचिन्छ हजुर।
विष्णु भगवान्ले हामीलाई वरदान दिएर यसरी बोल्नु पाइयो, भेटघाट हुनु पाइयो, एकदम धन्यवाद छ।
हस्, हामीसँग हुनुहुन्थ्यो 98 वर्षीय कृष्ण प्रसाद निङ्लेखु। पल्टनको नाम चाहिँ कृष्णबहादुर निल्लेखु, तर जनजिब्रोमा यहाँ धेरैले 2029 सालदेखि नै यो अब तेह्रथुमबाट झर्नु भएकाले तेह्रथुमे बा, तेह्रथुमे लिम्बू, तेह्रथुमे बा लगायतका नामले प्रसिद्ध छ। उहाँको औपचारिक नाम चाहिँ कृष्ण प्रसाद निङ्लेखु। हामीले शिव सताक्षीको यो कुनै बेला पाँचगाछी गाविस थियो, त्यसको जनता बजारदेखि केही तल उहाँसँग हामीले संवाद गऱ्यौँ। विक्रम सम्वत 1983 साल वैशाख 14 गते जन्मिनु भएको भनेपछि अहिले उहाँ 98 वर्ष पुग्नु भएको छ। आजलाई कुरा_सुन्नु_पाकाको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया। नमस्कार।